नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म विशालनगरमा रहेको सेन्टर फर अटिजम स्कूलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् चैत्र 1 गते एनुअल स्पोर्ट्स डे भइरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सेन्टर फर अटिजम स्कूलकी प्रिन्सिपल ललिता प्रसाई म्याम यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
नमस्ते बाबु।
आज कार्यक्रम किन र के को लागि म्याम?
यो चाहिँ नि हाम्रो आजभन्दा 15 मार्चमा चाहिँ नि यो सेन्टर फर अटिजम सुरु भएको थियो अटिस्टिक बच्चाहरूको लागि, जसको चाहिँ नि न्युरोलोजिकल फङ्सनिङ चाहिँ अलिकति डिलेड जस्तो हुन्छ उनीहरूको लागि। र यो बच्चाहरू चाहिँ नि को लागि स्कुल त अहिले निकै छन् क्यारे नेपालमा, तर in the history of Nepal this is the first time that autistic children are going to have a annual sports day. अनि यसको लागि चाहिँ नि हामी हरदमै प्रयास छौँ कि हाम्रो जुन यी बच्चाहरू जुन निग्लेक्टेड फ्रम the society छन्, यिनीहरूलाई चाहिँ नि मेन स्ट्रिम जस्तो चाहिँ नि हाम्रो बच्चाहरूलाई जस्तो व्यवहार गर्छौँ त्यही व्यवहार गर्नु भन्ने चाहिँ नि एउटा सूचना म सबै जानकारी सबै देशव्यापीलाई नै दिन चाहन्छु। यिनीहरू चाहिँ लाटा पनि होइनन्, बौला पनि होइनन्, यिनीहरू खालि के भने बुझेर पनि त्यो बुझलाई चाहिँ नि कसरी नियन्त्रणमा अथवा कसरी चाहिँ नि डेली लाइफमा ल्याउन चाहिँ अलिक सक्दैनन्, अलिक जान्दैनन् र तिनीहरूलाई चाहिँ नि गाइड गर्दै गर्दै हामीले चाहिँ नि यो स्कुलमा पढ्ने लेख्नेदेखि लिएर स्पोर्ट्स हामीले हालसालै the first in the history of Nepal parents day पनि गऱ्यौँ यी बच्चाहरूसँग। आज today for the first time in the history of Nepal autism सोसाइटीको लागि चाहिँ नि स्पोर्ट्स डे पनि गरेर तपाईँहरूलाई देखाउनेछौँ।
कति विद्यार्थीको सहभागिता छ म्याम?
आज चाहिँ नि हाम्रो चाहिँ 24 जना छन्, आज 4 जना बिरामी भएको कारणले आज 20 जना चाहिँ उपस्थिति छन्।
कति खेल रहेको छ म्याम आज?
आज खेल चाहिँ नि अब थुप्रै छ, हेर्दै जानु होला, लगभग 1 घन्टामा हाम्रो समापन हुन्छ, किनभने हाम्रो बच्चाहरूको बिहेभियर आउँछ, धेरै बेर एकै ठाउँमा बस्न सक्दैनन्। तपाईँहरू अहिले पनि हेर्दाखेरि अलिकति रोइराखेकै छन्, किन धेरै बेरदेखि उनीहरू आमा बाउलाई पर्खिराखेका छन्, त्यसले गर्दा so we want to start the कार्यक्रम भेरी फास्ट।
कसरी पुरस्कृत गर्दै हुनुहुन्छ म्याम?
हामीले उनीहरूलाई जस्तो हाम्रो अरू बच्चाहरूलाई स्कुलमा गर्छौँ, मेडल्सहरू सर्टिफिकेट्सहरू लगाएर same, the whole procedure is the same as in any other school.
कार्यक्रममा को कसको सहभागिता रहेको छ म्याम आज?
सहभागिता चाहिँ नि सबै आमा बाउहरूको सहभागिता, उहाँहरूको साथी आफन्त र कुनै विषयगण जस्तो प्रहलाद भाइ मेरो हुनुहुन्छ, उहाँ पनि स्पोर्ट्स फिल्डकै हुनुहुन्छ।
यी यस्ता कार्यक्रम किन आवश्यक छ म्याम, के ठान्नुहुन्छ?
किन हाम्रो बच्चालाई आवश्यक छ भने उनीहरूलाई चाहिँ नि हामीले चाहिँ नि डिफ्रेन्टली ट्रिट नगरेर same as any other children treat गर्न हामीले आफ्नो समाजमा उनीहरूलाई मिसाउनको लागि त्यो एकदमै जरुरी छ। र उनीहरूले यो पनि बुझ्नुपर्छ कि मलाई चाहिँ नि हरेक कुराबाट चाहिँ पन्छायो मेरो सोसाइटीले अथवा मेरो पेरेन्ट्सले, मेरो स्कुलले होइन कि म पनि उत्तिकै सहभागी भएर चाहिँ नि यो सोसाइटीमा यो देशलाई अघि बढाउन सक्छु।
अटिजम भएका व्यक्तिहरूको अवस्था नेपालमा कस्तो देख्नुहुन्छ?
नेपालमा अहिले हाम्रो गणित अनुसार चाहिँ नि 3,60,000 भन्दा बढी नै छन् र सबैलाई समावेश चाहिँ नि स्कुलहरूमा अथवा सरकारले केही पनि यसको लागि गर्न चाहिँ सकेका छैन। अल्दो सरकारको प्रयास चाहिँ नि रहेको छ र यस्ता बच्चाहरूलाई हरेक महिना 2000 सम्मको नगरपालिकामा दर्ता भयो भने उनीहरूलाई त्यो सहुलियत चाहिँ छ।
सेन्टर फर अटिजम स्कुलले कस्तो शिक्षा दिन्छ म्याम?
हामीले जस्तो शिक्षा हामी अरू बच्चालाई न्युरोटिपिकललाई दिन्छौँ, पहिले एडिएल भन्छौँ, डेली लाइफ स्किल्स, त्यो सिकाउँछौँ, अनि ABCD 1 2 3 same गरेर आज तपाईँहरूले देख्नुहुन्छ 3 जना बच्चा पनि ग्रेजुएट भएर वेन्डी हाउसमा प्रस्थान हुँदैछन्।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ यहाँ?
अन्तिममा म यही भन्न चाहन्छु सबैलाई कि समाजमा हाम्रो अटिजम भनेर चाहिँ नि यो बच्चाहरूलाई घृणित गर्ने, पन्छाउने, बाँधेर राख्ने नगरौँ। यिनीहरूलाई आफ्नै समाजभित्र समावेश गरेर हरेक कुरा चाहिँ नि हामीले ढिलो सिक्छन् तर सिक्छन्, बिस्तारै सिकाउँदा लाँदा नथिङ is possible, त्यही भनेर समावेश गर्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Okay, thank you.
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सेन्टर फर अटिजम स्कूलकी प्रिन्सिपल ललिता प्रसाई म्यामसँग। विशेष गरी आजको कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।